आज हामी यात्रा संस्मरण अन्तर्गत सुप्पा देउरालीको दर्शन गर्न जाँदैछौँ। गुगल म्यापमा सर्च गरी हेर्दाखेरि भक्तपुरको हाकु फल्चामा अवस्थित अनिल नेवारी खजाघरबाट सुप्पा देउरालीको मन्दिरसम्म पुग्न करिब 11 घण्टा अर्थात् 378 किलोमिटर दूरी पार गर्नुपर्ने देखिन्छ। अर्थात् एक दिनमा त्यहाँ पुग्न मुस्किल छ। यहाँ कपिलवस्तु भएर जाने गरी गुगल म्यापमा देखाए तापनि हामी बुटवल भएर पनि जान सक्छौँ। त्यसको लागि हामीले बुटवल अथवा गोरुसिंगेमा बास बसेर भोलिपल्ट बिहानै पुग्न सक्छौँ। यसरी घुम्न जाँदाखेरि ग्रुपमा जानुको मजा छुट्टै हुन्छ। हामी पनि एकजना बच्चासहित 31 जना घुम्न गएका थियौँ। यदि सुप्पा देउराली आसपासमै बास बस्ने गरी जाने हो भने याद गर्नुहोस्, त्यहाँ होमस्टे अथवा लजको त्यति राम्रो व्यवस्था हालसम्म पनि छैन। जे होस्, सुप्पा देउराली पनि एकचोटि जानै पर्ने तीर्थस्थलमध्ये एक हो। हामी पनि 1 किलोमिटर अगाडि नै लजमा बसेका थियौँ र दुईटा लज सेयर गरेर बस्नु पर्यो। र एका बिहानी हामी करिब 10 मिनटको पैदल हिँडाइ पश्चात हामी मन्दिर पनि पुग्यौँ। मन्दिरको ढोका बिहान 6 बजे नै खोल्ने भए तापनि नित्य पूजा 1 घण्टाको हुँदो रहेछ। अर्थात् हामीले 7 बजेदेखि मात्रै पूजा गर्न पाउँदो रहेछ। एक्कासी मन्दिरको घन्टी अर्थात् भजन गाएको जस्तो आवाज आउन थालेको देखेर भजन गर्नेहरू हामीले यताउति हेर्न थाल्यौँ। तर त्यहाँ त उल्टो पो हुँदो रहेछ। एउटा साधारण पानी तान्ने मेसिन फिटिङ गरेर अटोमेटिकली त्यो आवाज निकालेको देखेर हामी अचम्मित भयौँ। पूजा गर्न समय लाग्ने देखेर कोही कोही साथीहरू नजिकै रहेको झुलुङ्गे पुलतर्फ पनि लागे।
7 बजे लाग्दैन, आराधना चाहिँ मिल्ला। नित्य पूजा याना। नित्य पूजा याना। एकछिन पनि गएको छु आमाला। यो झुलुङ्गे पुल यस्तै हुन्छ नि। ओहो, उसले तानेको रहेछ। यहाँ पनि पसल थापेर बस्नेहरू पनि छन्। सुप्पा देउराली।
कति टनको यो?
272 मिटर, 78मा बनाएको, धेरै भएको छैन, 61 टन थाम्छ यसले। 440 पदयात्री। गीता कन्स्ट्रक्सन सेवा प्रालि। आयो कि? आहा, तल हेर्न क्या मजा आउँछ।
त्यस्तै गरेर केही पर त्यहाँ ढुङ्गाको एउटा भित्तामा कालो दाग बस्ने गरी एउटा लाउरेको जस्तो छाप देखिन्छ। त्यहाँका स्थानीय बासिन्दासँग सोधेर हेर्दाखेरि एकपटक लाउरेले सुब्बा देउरालीसँग केही चिज माग्यो, त्यो पुरा भयो, फेरि फेरि पनि माग्दै गयो, तर उसको सबै इच्छा पुरा भए तापनि त्यस आफ्नो भाकल पुरा नगरेकोले सुब्बा देउराली रिसाएर लात्ताले हान्दाखेरि भित्तामै टाँसिएको भन्ने त्यो कालो दागको छाप भन्ने सुन्न पाइन्छ।
बिरामी।
यदि हामीसँग समय छ भने त्यही रुट अथवा त्यही बाटोमा पर्ने धेरै ठाउँहरू घुम्न सकिन्छ। जस्तै हामीले 5 दिन लगाएर यी ठाउँहरू पनि घुमेका थियौँ।
जलबिरे झरना, सौराहा चितवन, नारायणी नदीमा डुङ्गा सरह शाश्वत धाम, लुम्बिनी नेपाल र भारतको सुब्बा देउराली र देवघाट
आदि छन्। ती भिडियो पनि हेर्न चाहनुहुन्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्न नभुल्नुहोला।